डोली चायवाला भनेर चिनिन्छ। अहिले उसले दुनियाँभर कार्यक्रमहरूको चाहिँ उद्घाटन गर्नदेखि लिएर हरेक सेमिनारहरूमा उनलाई बोलाउन थालेको छ। उनको चार्ज एकपटकको 5 लाख रुपियाँ आइस 5 स्टार होटलमा राख्नुपर्ने। चायवालाको पनि दिन आउने रहेछ है।
आउँछ। मोदीको आएन, त्यही हेर्नु त त्यत्रो कस्तो कुल गर्नु, पटरीमा चिया बेच्ने होइन मोदी। तपाईँलाई एउटा कुरो थाहा छ, हिरा भनेको कोइलाको खातमा हुन्छ क्या, खोज्न जान्नुपर्छ। नरेन्द्र मोदी रेलको पटरीमा थिए होइन, नरेन्द्र मोदी नि रेलको पटरीमा थिए, त्यहाँका जनताले खोज्न जाने।
होइन, इन्डियामा नरेन्द्र मोदी त प्रधानमन्त्री नै भए, चायवाला नै थिए।
आज भारत बनाए, भारतलाई राम्रो बनाए। तपाईँले एउटा कुरो बुझ्नु के बुझ्नुहोस् भने नि, कमल हेर्नुहोस् न कस्तो हुन्छ, किचडमा हुन्छ, तर कमलको पातमा हिलो लागेको हुँदैन क्या। हेर्नु हो कि होइन, कमल किचडमा फुल्छ भन्ने तपाईँलाई थाहा छ। चायवाला भनेको ठिक छ, चायवालाको पनि दिन आउँछ। अब यसको तपाईँलाई म के भन्छु भने नि, नरेन्द्र मोदी रेलको पटरीमै थिए त। नरेन्द्र मोदी रेलको पटरीबाटै उठेका होइनन्।
निश्चय पनि।
अनि त्यो चायवालाको कुरै छोडिदिउँ न। चायवाला त अब राम्रो फिर्थे, त्यहाँ गएको बेलामा देखाए चमत्कार, बिल गेट्स गइदिएपछि उसको ऊ खुसी भयो होइन। कुरो बुझ्नु भएन, त्यसले गर्दाखेरि
पशुपतिको कोटियम घाटामा गयो भन्ने कुरा आयो।
पतिको त जाने नै हो नि। अनि त्यो धर्म बेचेर खान खोजेपछि जाँदैन। पहेँलो लुगा लगाएर हेर्नुहोस् है त्यहाँ कस्ता मान्छे त्यहाँ थिए, त्यहाँ पहेँलो लुगा लगाएर यहाँ मलाई आएको थिएँ 15-16 गते, कार्ड दिएर आइदिनु पऱ्यो भनेर
त्यत्रो चाहिँ कति लाख घाटामा गयो त्यहाँ?
करोड करोड।
1 करोड घाटामा गयो।
होइन। त्यहाँ कस्ता मान्छे थिए, धर्म बेचेर खाने, राजा बेचेर खाने भेला भएका थिए त्यहाँ। त्यसको परिणाम हो। म गइनँ नि त्यहाँ, म गइनँ नि, किनभने मलाई त्यो सुरुमै सुन्ने बित्तिकै मलाई जान मन लागेन। त्यसले गर्दाखेरि तपाईँहरू पहेँलो लुगा र धर्म, पहेँलो लुगाको र धर्म छ नि, हिन्दू धर्म नबेच्नुहोस्, तपाईँहरूलाई अपराध लाग्छ होइन। हिजो उहाँमाथि
जसले महायोगीको आयोजना गरे के भण्डारी रे?
कृष्णमूर्ति महाराज।
कृष्णमूर्ति महाराज, गुल्मीका भण्डारी।
गुल्मीका भण्डारी रहेछन्, फेरि ऊ चाहिँ सेकुवा पोलेर खाएको पनि देखाइरहेको थियो होइन। इन्डियाको आसाराम बापु जस्तै रहेछ
म पनि भण्डारी हो, भण्डारीकै इज्जत फ्याँके भन्छु मैले त होइन, पर्सनल्ली।
हो। चन्द्र भण्डारी, बुलन्द भण्डारी, राइट। तपाईँलाई म अर्को कुरो भनौँ,
कृष्णमूर्ति महाराज त नाकमा फुली लागेकापट्टि पनि अलिकति आकर्षित छन् भनेर भनिन्छ, के हो कुरा?
त्यो त अब मैले देखेको छैन होइन, तर उहाँको त्यो उसबाट एक्टिभिटिजबाट सेकुवा पोल्दै बाजेको सेकुवा खाएको देख्दाखेरि, रक्सी खाएको देख्दाखेरि होइन, त्यो हुन पनि सक्छ।
हजुर,
ती मान्छे जेल जान्छ नै अलिक दिनमा। यो मैले आज भनेको कुरा है,
किन किन
भविष्यवाणी गरिदिनु भएको
मैले भविष्यवाणी गर्दिनँ होइन, मैले तिनको भविष्य हेरिसकेपछि जेल जान्छ, कुनै न कुनै केसमा जेल जान्छन्।
किन कसरी जेल जान्छन् त?
जस्तो एउटा गयो नि यहाँ मलाई मुख छाड्ने जगल्टे,
छ। ए जागियो त्यो।
त्यो जागियो नि उच्च अदालत पाटनले पूर्वपक्षको लागि थुनामा राख्नु, महिला करनी गरेको केसमा महिलालाई बलात्कार गरेको रहेछ नि त होइन, गर्यो नि। अब त्यो अर्को मलाई मुख छाड्ने छ, त्यसको पनि पालो आइसकेको छ, मुखमुखमा बसेको छ। त्यो त्यसले पनि खाएको छ, त्यो जगल्टेकै पार्टनर छ एउटा गौतम थरको, त्यहाँ आएर पहिला अनि कस्ता कस्ता दलाल हुन्छन् हौ, घटिया सालाहरू है, कति घटिया हुन्, कति चुतिया हुन् नालायक सालाहरू, कस्तो त्यो जन्मिँदै गर्वमा तुइन्यो नि यस्ता मान्छे।
असाध्यै धेरै गाली गर्नु तपाईँलाई, गालीको महाराज हो तपाईँ, कसैले सक्दैन।
होइन, मसँग जो मान्छे ठोकिएको छ नि त्यो सकिएको छ।
हजुर।
पछिल्लो चरण त्यो जगल्टेवाला मुख छाड त्यो जेल हाल्छु भने त आफै परेछ। अहिले लुकेर कहाँ बसेको होला होइन,
अन्त कृष्णमूर्ति महाराजलाई कतिपयले के भन्छन् भने केही गर्न खोज्ने पात्रलाई नेपालमा खेद्छन्, त्यस्तै पात्रमध्ये भएका हुन् कृष्णमूर्ति महाराज भन्छन्।
त्यो फोकटे कुरा हो।
केही गर्छु भनेर
उनको उद्देश्य नै ठिक थिएन क्या। मसँग यहाँ आएर कुरा गर्दाखेरि म तपाईँले बोलाएको ठाउँमा म आउँदिनँ भनिदिएको सिधै।
निमन्त्रणा तपाईँलाई पनि थियो।
निमन्त्रणा एक पहिलोचोटिको निमन्त्रणा प्रमुख अतिथि भएर आइदिनु भनेको थियो, म आउँदिनँ भनिदिएको मैले। मलाई यो असार 16 गते कि 15 गते कि 16 गते आएको थिएँ यहाँ, कुरो बुझ्नु भएन।
कृष्णमूर्ति महाराज बिन्ती बिसाउन आए तपाईँलाई, ल मेरोमा प्रमुख अतिथि हुनु पर्यो भन्न।
म गइनँ, म जाँदिनँ त्यस्तोमा। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु नि,
अब यो सहकारी विषयमा अलि अगाडि धनराज गुरुङको नाम मुसेर आयो, बिचरा धनराज गुरुङ अहिले रुँदै हिँड्नु भएको छ, आफै यसो हेर्दा नि पीडित जस्तै मान्छे लाग्छ। अहिले अर्को ऋषिकेश पोखरेल होइन, ऋषिकेश पोखरेलका विषयमा आएको छ, सार्वजनिक लेखा समितिका सभापति, नेकपा एमालेका चाहिँ नेता।
तपाईँलाई म एउटा कुरो भनिदिउँ, सबै जति पनि सहकारी ठगेका छन्, जति पनि उ गरेका छन्, ती सबैले श्रीमतीसँग डिभोर्स दिएर अनि फेरि सँगै बसेका छन्।
ए कागजी डिभोर्स गर्ने, मन चाहिँ मन र तन जोडिरहने।
धनराज गुरुङ त्यही त हो नि, धनराज गुरुङ पनि त्यही हुन्। अब धनराज गुरुङले मलाई के भन्छन् होला नि फेरि, धनराज दाइ नि, मलाई त पहिल्यै थाहा थियो यिनीहरूको सहकारीमा कार्यक्रम ऊ छ भनेर मैले नभनिदिएको मात्रै, मलाई त पहिल्यै थाहा थियो।
धनराज गुरुङको त एउटा पाटो भयो। ऋषिकेश पोखरेलका बारे के भन्न चाहनुहुन्छ?
होइन, ऊ पनि भोलि पर्सि फस्ने नै हुन्।
कसैले जोगाउन सक्दैन उनलाई।
तपाईँलाई म भने एमाले काङ्ग्रेसका मान्छे नि, कोही सहकारी काण्ड, कोही सुन काण्ड, कोही केटी काण्ड, कोही भ्रष्टाचार, कोही ब्याङ्क काण्ड, कोही यहाँ सुन्नु न, कोही असला काण्ड, कोही मसला काण्ड, होइन
तर केपी ओलीको सरकार छ, केपी ओलीको प्रिय पात्र हुन् ऋषिकेश पोखरेल।
यहाँ सुन्नु न, होइन ऊ त कहाँ पढ्छ त अहिले, केपी ओली बाँचुन्जेल छुन् नि, यहाँ बलात्कारीलाई पनि थुन्दैनन्। अनि अस्ति बालनले एउटा स्ट्याटस लेखेको थियो नि एकजना को केटीको विषयमा, रेखाको छ भने पक्रे, अनि नारी दिवस मनाउने अरे।
रेखा शर्माको विषयमा, सांसद रेखा शर्माको।
लाज लाग्दैन केपी ओलीलाई नारी दिवस मनाउन? अनि त्यो फलाक्न हेट,
हिजो त भनेका छन् केपी ओलीले बालेनलाई अब तह लाउनुपर्छ भनेर भनेका छन्।
बालेनलाई त आफू तल आएको थाहा छैन, सिधिसक्यो त। आज प्रचण्ड उहाँ बिर्तामोडमा बिहानै 6 बजी मेरो घर पछाडि कृषि थोकमा कुद्दै गरेको देखेको थिएँ। मलाई त यस्तो हाँस उठ्यो कि बिहान लाइभ हाल्दै रहेछ।
हजुर।
आज पूर्व प्रधानमन्त्रीसँग कृषि थोक झापाको कृषि थोक बजारमा मर्निङ वाक भनेर स्यास्या र फ्याफ्या गरेर कुद्दै रहेछन्। अनि कुद्दै गएर पर बस पार्कमा गएर एउटा उनै कार्यकर्ताकोमा चिया खाएर अहिले लोकबन्धु कन्दुवाको घरमा भात खाने कार्यक्रम छ अरे, लोकबन्धु कन्दुवाको। अनि बिर्तामोडमा जाँदाखेरि मलाई सोधेको सुनेको कहाँ बस्छन् भनेको स्टार होटलमा बस्न मानेनन् बुढा, अनि सेन्टर पोइन्टमा राख्यौँ भने क्या। अनि त्यहाँबाट ए अनि पोहोर मरेन सासु अहिले आयो आँसु भने जस्तो नि,
कुनै बेला एकदम हार्दिकता भएको, सौहार्दता भएको।
पोहोर परारै हजुरबाउले घिउ खान्थे अहिले हात सुङसुङ भने जस्तो नि। यतिखेर के प्रचण्ड उहाँ मर्निङ वाक कुद्दै रहेछन्, ए श्वास गरेर फेफे गरेर के गर्नु झापामा मर्निङ वाक कुदेर।
दुर्गाजी एउटा बिस
दुर्गा परसाई जस्ता कार्यकर्ता हिजो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने गोली छाप्ने थाप्ने कार्यकर्ता छैन। अनि त्यहाँबाट चाहिँ 40-50 जना अघि पछि कुदेर केही हुन्छ। मान्छेले के भन्दै थियो अघि बिहान फेरि फोन गरेर, होइन यहाँ त यो अजङ्गको मान्छे आएर मर्निङ वाक गऱ्यो, सबै खाएर डकार्दैछ यहाँ आएर भन्दैछ। मलाई हाँस उठ्यो।
होइन, अब व्यक्तिगत कटु आलोचना उत्रिन तपाईँलाई कसैले सक्दैन, तर विषयवस्तु नि तपाईँले ओलीको आलोचना गर्दा एमालेका नेताहरू कार्यकर्ताहरू जसरी खनिन्छन् तपाईँमाथि, सिङ्गो अध्यक्ष केपी ओली पनि तपाईँलाई लक्षित गरेर दिएका कैयन टीका टिप्पणीहरू छन्, तर प्रचण्डप्रति तपाईँले दिएको टीका टिप्पणीमा आजसम्म प्रचण्डले कुनै अभिव्यक्ति दिएको सुन्नुभएको छ?
होइन प्रचण्डमा एउटा कुरो के छ होइन, त्यति पनि प्रचण्डले गरेनन् भने ती 17,000 मान्छे मरेकाले नि ती तिनले तिनको फेरि पाप धुइँदैन नि त।
नेतामा हुनुपर्ने गुण त प्रचण्डमा छ नि त्यो।
त्यति मान्छे मारेर आएका मरेर आएका छन् नि त, त्यत्रो रगतमा होली खेलेर आएको मान्छे हो, त्यति प्रशिक्षण दिएका छन् कि उनले गर्दैनन्। तिनमा त्यो चाहिँ मान्यता छ क्या, फेरि त्यो चाहिँ मान्नुपर्छ। केपी जस्तो क्रूर छैन नि त।
तपाईँले जति आलोचना गरे पनि तपाईँको एउटा शब्द तपाईँको विषयमा
होइन त्यो त गर्दैन, उनले गर्ने ठाउँै छैन। अनि म गरेँ भने गइहाल्छु घरमा, अनि म निस्किनुहोस् बाहिर भनिहाल्छु भने के खोजेको तपाईँले भनेर गइहाल्छु नि।
हस्, समय दिनुभयो,
अब यहाँ अर्को कुरा आयो यहाँ अहिले नि मलाई हिजो गुगल बाबाको विषयमा यहाँ सुन्नु, खोइ ल्याउनुहोस् त।
के आयो भन्नु?
यहाँ मलाई त यस्तो प्रेसर आयो अहिले, मेरो आमा र मेरो आमाले यो गुगल बाबालाई बहुत मान्नु हुँदो रहेछ, भगवान् भन्नु हुँदो रहेछ। मेरो ठुल्लाई पनि होइन मान्दा रहेछन् मेरो दाजु र मेरो आमाले।
बच्चा त हैछ बिचरा।
अब मैले के भने भनेदेखि अस्ति बोल्ने सिलसिलामा हामी दुर्गा मातालाई पूजा गर्छौँ, दुर्गा माता बोल्नु हुँदैन। शिव पशुपतिलाई पूजा गर्छौँ, पशुपति बोल्नु हुँदैन। हामी राजालाई भगवान् विष्णुको अवतार बोल्छौँ, राजा लुकेर बस्नुहुन्छ, बोल्नु हुँदैन। यहाँ माथि बाबा हुनुहुन्छ भगवान् भनेर सबैजनाले पुज्छन्। एउटा तस्करको घेराभित्र छन्, तस्करकै घेराभित्र त छन् नि, तपाईँहरू सबैलाई थाहा छ। रामेश्वर थापा, आनन्द बतास, हाम्रो यो उपेन्द्र महतो, सबै तस्करहरूको उसमा फेरि यो गएर अस्ति पुलिसको उसमा अब केपी ओलीले पुज्छन्। अनि त्यहाँबाट चाहिँ नि त्यस्तो पनि हुन्छ त भगवान्, भगवान्ले त बुझ्नु पऱ्यो नि त, आफ्ना वरिपरि तस्कर छन्। त्यो भगवान्लाई शिरमा राखेर, यदि भगवान् हो भने भगवान्लाई शिरमा राखेर अरूमाथि त अन्याय अत्याचार गरिरहेछ नि त उनका शिष्यले।
कृष्णको नि त आफ्नै मामा कंस थिए नि।
कृष्णका पनि थिए नि त, तर कृष्णले त वध गरे नि त। त्यत्रो भगवान् हुन् भने भगवान् यहाँ लेखेको रहेछ क्या। मैं समय यहाँ हेर्नु न, यहाँ लेख्न चाहिँ उहाँले लेखेको, मैं समय नै स्वयं चलता चक्र हुँ भनेको छ क्या
के?
हिन्दीमा, नेपाली गुगल बाबाले हिन्दीमा लेख्नुभयो।
हिन्दीमा, हिन्दीमा लेख्नु भएको छ होइन।
म समय होइन।
म समय होइन, मैं समय नहीं स्वयं चलता चक्र हूँ। मैं साधक नहीं हूँ, मैं साधना हूँ। मैं आवाज नहीं केवल एक धुन हूँ। मैं यात्री नहीं स्वयं एक मार्ग हूँ। मैं एक सोच नहीं तुम्हारी आत्मा की चेतना हूँ। मैं दीपक नहीं पूरा प्रकाश हूँ। मैं प्रकृति नहीं हूँ एक सृष्टि हूँ। मैं समय नहीं स्वयं चलता चक्र हूँ भनेर भनेको छ। भन्न खोजेको उहाँले लेखेको, लेख्नु हुँदो रहेछ, उहाँले लेखेको भन्ने छ, ठिक छ। मैले के भने तस्करहरूको घेराबन्दीमा किन भगवान् हुन्छ त? भगवान् भन्ने कुरो त तस्करको घेराबन्दीमा हुनु भएन नि त, हो कि होइन? हो कि होइन भन्नु न, खुल्ला हुनु पऱ्यो नि त।
खुल्ला हुनु पर्यो।
त मैले त भगवान्लाई त मैले मान्दिनँ भनेको छैन नि। म एउटा
तपाईँको घेरामा पनि हुनु भएन, तस्करको घेरामा पनि हुनु भएन भगवान्।
हो पित्तलको प्रतिमालाई लगेर राखेर पूजा गर्ने मान्छे, म त्यति विश्वास गर्छु भनेपछि त यो जाग्ता जिया भन्छ नि बोल्ने गुगल बाबालाई त मैले गर्थेँ होला नि, किन उहाँ तस्करको घेरामा हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ क्या।
एउटा बच्चा हुनुहुँदो रहेछ, बालक हुनुहुँदो रहेछ,
अनि मलाई एउटा कुरो भने त्यत्रो ऊ छ भने आज नेपाली जनताहरू झुनिएर होइन, साथेको होइन, आज नेपालीहरू झुनिएर मरेका छन्, घरबार विहीन भएका छन्, दिनैपछि बेचिएका छन्, चेलीबेटीहरूको बेसियालयको चित्कार कस्तो होला।
त्यत्रो प्रतिशोध नसाधुस् अब यो विषय खल्ली बल्ली।
यी सबै कुरालाई त दुर्गा प्रसादले नजिकबाट हेरेको छ नि, विदेशका लास, विदेशमा जेलमा भएका मान्छे, सबै कुरा हेरेको छ भने किन तिनै यिनै तस्करको कारणले यी सब भइरहेछ भनेपछि यी तस्करको घेरामा चाहिँ उहाँ किन हुनुहुन्छ, ल तपाईँ जानुहोस् भनेर मैले दाइलाई राम्रोसँगले पठाइदिएँ, उहाँलाई कन्भिन्स गरेर पठाइदिएँ, तपाईँ जानुहोस् गुरुसँग कुरा गर्नुहोस् होइन भनेर मैले पठाइदिएँ। उहाँको गुरु भगवान् कृष्ण कान्हा भन्छन्, ठिकै छ, कान्है सही।